डिजे टेन्ट ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। के तपाईँ डिजे सम्बन्धी काम गर्न चाहनुहुन्छ या गर्दै हुनुहुन्छ या डिजे साउन्ड म्युजिक अडियो सिस्टममा तपाईँ इन्ट्रेस्टिङ हुनुहुन्छ भने आजको यो टपिक तपाईँको लागि हो। डिजे क्याबिनेट कुन पलाई, कुन काठ, कुन एमडिएफ बोर्ड, के कस कुन मेटेरियलले बनेको राम्रो हुन्छ, त्यो बारेमा आजको यो भिडियो रहेको छ। र हामी बजारमा क्याबिनेट किन्न गएको बेला त्यो पसलेले नढाँटोस् भनेर तपाईँले यो भिडियो हेर्न एकदमै जरुरी छ। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोला र पछिल्लो भिडियो पनि हेर्नुहोला। एम्प्लिफायरको क्लास भनेको के हो भनेर विश्लेषण गरेको छु। सबैभन्दा पहिलोमा एमडिएफ बोर्डको कुरा गरौँ। एमडिएफको फुल फर्म रहेको छ मिडियम डेन्सिटी फाइबर बोर्ड। तपाईँ भिडियो पोज गरेर यो डिफिनेसन पनि हेर्न सक्नुहुन्छ। यो कसरी बन्छ भनेपछि काठको फाइबरहरूलाई ग्लुमा मिक्स गरेर एउटा मेसिनमा हालिन्छ। त्यो मेसिनले हिट र कम्प्रेसर दिएर एउटा बोर्ड बनाएर निकाल्छ। त्यही नै हो एमडिएफ बोर्ड। र यो चाहिँ 15 इन्ची स्पिकरको लागि एकदम राम्रो मानेको छ। आहुजा कम्पनीको स्पिकर बक्सहरू यही एमडिएफ बोर्डबाट बनेको हुन्छन्। आहुजा कम्पनीको जति पनि छन् स्पिकर बक्स, ती सबै यही एमडिएफ बोर्डबाट बनेको हुन्छ। पर्फर्मेन्स राम्रो हुन्छ, टिकाउ पनि हुन्छ। एमडिएफ बोर्डले बनेको क्याबिनेटहरू कम्तीमा 8-10 सालसम्म टिक्छ र क्वालिटी पनि राम्रो हुन्छ। रेट भन्नुपर्दा रेट मिडियम रेट हो। योभन्दा पनि हाई क्वालिटीको अर्को प्लाइ छ, त्यो चाहिँ हो बिर्च प्लाइ। बिर्च प्लाइ त यो वर्ल्डको A1 ply हो, जुन साउन्ड बनाउन प्रयोग गरिन्छ क्याबिनेट। यो बिर्च प्लाईको उत्पादन फिनल्यान्डमा हुने गर्छ। फिनल्यान्डको मेट्सा वुड मिलमा बन्ने गर्छ र दुनियाँमा audio sound box, speaker box, speaker cabinet A1 क्वालिटीमा बनाउनु छ भने यही वाला बिर्च प्लाइ प्रयोग गरिन्छ। यो चाहिँ एकदमै महँगो हुन्छ। धेरै डिजे भाइहरूले यो एफोर्ड गर्न सक्दैनन्, त्यही भएर यो लिनुभन्दा एमडिएफ नै लिन्छन्। यसको लाइफ टाइम भनेपछि क्याबिनेट 15 सालसम्म कम्तीमा जान्छ। बिर्च प्लाईको बारेमा थप नलेज लिन चाहनुहुन्छ भने भिडियो पुस गरेर यो 3-4 वटा लाइन पढ्नुहोस्। अहिले जुन इन्टरनेसनल इम्पोर्ट एक्सपोर्ट गर्छन् अडियो म्यानुफ्याक्चररहरू, उनीहरू चाहिँ यो बिर्च प्लाईको प्रयोग गर्छन् र इन्डियाको कुरा गर्दा अहिले उनीहरू चाहिँ लाइन एरियामा मात्रै यो बिर्च प्लाईको प्रयोग गरेको छन्, किनकि लाइन एरियाबाट एकदम साफ सुथरा A1 क्वालिटीको आवाज निकाल्नुपर्छ। त्यही भएर अहिले टपमा चाहिँ सबैले बिर्च प्लाइ एफोर्ड गर्न सकिरहेको छैनन्, सिर्फ लाइन एरियामा मात्रै गरिरहेको छन्। लास्टमा नर्मल प्लाईको कुरा गरौँ। तपाईँ यो भिडियो पुस गरेर दुई तिनवटा लाइन पनि पढ्नुहोस्, कसरी बन्छ प्लाइ, के के हुन्छ भनेर लेखेको छ। यो नर्मल प्लाइ युज गरेको क्याबिनेटहरूको लाइफ टाइम भन्नुपर्दा 5-6 सालसम्म त राम्ररी चल्छ, तर अडियो क्वालिटी खासै राम्रो पाउँदैन। जुन एरियामा डिजे चलाएको खासै बढी पैसा पाउँदैन र तपाईँको पकेट कमजोर छ भने त्यो बेलामा यो नर्मल प्लाइ युज गरेको क्याबिनेट चलाउँदा पनि राम्रो हुन्छ। फेरि रिपिट गर्छु एकचोटि, अल्ट्रा साउन्ड अल्ट्रा डिजे सेटअपको लागि तपाईँ बिर्च प्लाइ युज गरेको क्याबिनेटहरू प्रयोग गर्नुहोला र त्यो एफोर्ड गर्न सक्नुहुन्न र पनि A1 sound quality भएको डिजे सेटअप बनाउन चाहनुहुन्छ भने एमडिएफ प्रयोग गर्नुहोला र त्यो पनि सक्नुहुन्न भने त त्यही लास्टमा आउनु पर्यो नर्मल प्लाइ। तर एमडिएफ लिँदा राम्रो हुन्छ, केही पैसा थप्नुहोला, नर्मलभन्दा एमडिएफ प्लाइ युज गरेर राम्रो हुन्छ। एमडिएफ प्लाईको 18 एमएमको प्लाईले 15 इन्ची मिड स्पिकर लगाउँदा एकदम राम्रो पर्फर्मेन्स हुन्छ। र एमडिएफ बोर्डले तपाईँ बेस क्याबिनेट बनाउन हुन्छ भने 21 एमएमको बोर्ड प्रयोग गर्दा A1 quality रहनेछ। यसरी नै नर्मल प्लाइवुडको पनि यही हो, 18 एमएम प्लाईले मिड स्पिकर चलाउनु होला 15 इन्ची, 21 एमएमकोले बास क्याबिनेट बनाउनु होला र सानोतिनो 8 इन्च 10 इन्च स्पिकरको लागि 15 एमएमले पनि चल्छ। र बिर्च प्लाईको त कुरै छोडौँ, त्यो त अल्ट्रा क्वालिटीको हो।
एमडिएफ ब्रिज प्लाई र नर्मल प्लाईको क्वालिटीको बारेमा त तपाईँ छर्लङ्ग हुनुभयो मेरो आशा छ। यही क्वालिटीलाई मध्यनजर गर्दै तपाईँ मार्केटमा क्याबिनेट लिन जाँदा एकदम चनाखो रहनुहोला। बजारमा पसलेहरू एकदम ढाँट्ने काम गर्छन्, कच्चा मालको क्याबिनेट बनाएर राम्रो हो भनेर बेच्छन्, माथिबाट कम्बल वा पेन्टिङ गरिदिन्छन् अनि थाहै हुन्न हामीलाई। भिडियो राम्रो लागिरहेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाउनुहोस्। यो च्यानलमा म डिजे र टेन्ट सम्बन्धी भिडियो हालि नै रहनेछु। जय नेपाल।